केही समय अगाडि एउटा समाचार सुन्यौँ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा बैठक बसेको बेलामा कुनै एउटा एनजिओले खाजा खुवायो, त्यसको समाचार बाहिर आयो, त्यो ठिक कि बेठिक भन्ने समाचार आएको थियो। त्यस्तै कहिलेकाहीँ संसदको कार्यक्रममा कुनै आइएनजिओले झोला बाँड्छ, त्यो ठिक कि बेठिक भन्ने समाचार बाहिर आइरहेको हुन्छ। त्यस्तै अहिले माननीय उपसभामुखजीको पत्रको बारेमा चर्चा गऱ्यौँ, त्यो ठिक कि बेठिक यो पनि एउटा छलफल भइ नै राखेको छ। केही समय अगाडि अमेरिकी विदेश मन्त्री पम्पियो जापान भ्रमणमा गएका थिए। जापानमा उनले महँगो रक्सी उपहार पाए, हुस्की। त्यो उनको उपहार बिचैमा गायब भयो। त्यस विषयमा सञ्चार माध्यममा कुरा उठिरहेको थियो। र कुनै पनि सांसद विदेश भ्रमणमा जान्छ भने उनले भारतको गृह मन्त्रालयको गृह सचिवबाट पूर्व स्वीकृति लिनुपर्ने, त्यसको बजेट कसले व्यवस्था गरेको छ, त्यसको आतिथ्यता टिकट कसले गरेको छ, उसको बस्ने खाने व्यवस्थापन कहाँबाट हुन्छ, त्यो सबै डिक्लेयर गरेपछि मात्रै उसको भ्रमण स्वीकृति हुँदो रहेछ। अब हाम्रो देशमा चाहिँ यो त्यति व्यवस्थित भएको देखिँदैन र सांसदहरू कहिलेकाहीँ गम्भीर हाम्रो चाहिँ कूटनैतिक हिसाबले भन्ने भने गम्भीर असर पर्ने ठाउँमा पनि गएको हामी देख्छौँ। दलाई लामाको आश्रममा पनि गएर नेपाली सांसदहरूले बसेको भेटेको हामी देख्छौँ। त्यो हाम्रो गम्भीर कूटनैतिक विषयसँग सम्बन्धित छ। कस्तो कार्यक्रममा जाने, कस्तो कार्यक्रममा नजाने, त्यसको कुनै एउटा इन्स्टिट्युसनल मेमोरी हाम्रो यो संसदमा पनि छैन, सरकारको निकायमा पनि छैन। कहिलेकाहीँ सम्माननीय सभामुखको नेतृत्वको टोली पनि विदेश जान्छ, जानु पनि पर्छ, तर त्यसको इन्स्टिट्युसनल मेमोरी संसदमा हामीले देखिरहेका छैनौँ। त्यो हुनुपर्छ जस्तो मलाई लाग्दछ।